तिन चारवटा गाडी अघि गइसक्यो, गाडी नपुगेर अहिले फेरि माग्यो। खै, एउटा मात्रै आएछ। खोलामा आइपुग्यो है हामी चाहिँ, खोला। चाहिँ म चाहिँ खाएको थियो। एकदम गरम। कतिजना ताइवानमा बस्नुहुन्छ, कतिजना बेल्जियम, कतिजना युएस, कतिजना लु, हामी चाहिँ गुड मर्निङ साथीहरू सबैजना। हामी चाहिँ पिकनिक जाँदैछु। तिन चारवटा गाडी अघि गइसक्यो, गाडी नपुगेर अहिले फेरि माग्यो। खै, एउटा मात्रै आएछ।
पसो, पसो रे, पसो।
लु, हामी चाहिँ पिकनिक आएको ठाउँमा। यहाँ चाहिँ आउँछ होला मान्छे। छैन रहेछ, तल तल चाहिँ हुन्छ कि मान्छे। उकालो चाहिँ त्यति छैन रहेछ, खाली खाली रहेछ। ओह्रालो चाहिँ पुरा मान्छे बारबेर, के मान्छे नअट्ने खालको छ। यहाँ चाहिँ हाम्रो किचन पऱ्यो, यता चाहिँ किचन यो भित्र छ है। खोलामा आइपुग्यो है हामी चाहिँ, खोला। हेलो साथीहरू, फेरि पनि है यहाँ पिकनिकको है तेरी बस्ने ठाउँहरू भयो। हाम्रो ड्राइभर साहेबले एकदम काम गर्नुहुन्छ, उहाँ चाहिँ एकदम एक्टिभ हुनुहुन्छ। उहाँ देखो, हेर्नुहोस् है, हाम्रो ड्राइभर हो, ड्राइभर साहेब एकदम काम राम्रो गर्नुहुन्छ एकदम है। गाडी कुदाउने खालि होइन, कहाँ रोक्नु पर्ने, के गर्नु पर्ने सबै। यहाँ सलाद मिलाउँदै एकजना हाम्रो लामा साहेबले। अन्त यहाँ चाहिँ एकदम म्युजिक लगाएको थियो, त्यही कारणले गर्दा है म चाहिँ म्युट गरेर त्यहाँदेखि यो गर्दैछु। एकदम खोला बिचमा यस्तो है, प्लास्टिक ओसारेर चाहिँ एकदम खानाको तयारी हुँदै थियो यति बेला। अन्त नानीहरू सबै उता पानीतिर खेलेर है, सानो नानीहरू। यो साइडमा चाहिँ धेरै थिएन मान्छे, तर म्युजिक चाहिँ डरलाग्दो यो जमिन थर्काउने खालको लगाएको थियो। उहाँ कतिजना आइसकेको थियो लामाहरू है, ठुल्ठुलो लामाहरू है। अन्त उता सबै बाहिर देशबाट आएको पाँच छ जना थियो। उहाँहरूले स्पोन्सर गर्नुभएको है पिकनिकको लागि पनि। पिकनिकको लागि उहाँ बेल्जियममा बस्नुहुन्छ, उहाँ लामाले है स्पोन्सर गरेर चाहिँ हामी लामाहरू सबै लगेको थियो है। एकदम अहिले चाहिँ खानाको टाइम है, खानाको टाइम है। म चाहिँ सबभन्दा लास्टमा भिडियो बनाउँदै सबभन्दा लास्टमा चाहिँ म चाहिँ खाएको थियो। एकदम गरम पनि गरम नै थियो, तर म चाहिँ पानी पनि खेलेन, केही पनि खेलेन। उहाँ साथीहरूले चाहिँ पानी पनि खेले, त्यसले गर्दा यिनीहरू ठिकै थियो होला। म त पानी पनि खेलिनँ, त्यसले गर्दा खै एकदम गरम गरम लागेको थियो। उहाँ चाहिँ सिक्किमबाट आएको थियो है, सिक्किमबाट आउनुभएको थियो एकजना हाम्रो लामाको है साथी। एकदम खानाको लाइन है अब चाहिँ। उहाँहरू चाहिँ है नेपालबाट उहाँ बहिनीहरू भयो है, नेपाल इलामबाट आउनुभएको थियो। एकदम खुसी लाग्छ है, पुरानो हामी चिनाजानाहरू भयो, भेटघाट गरेर है, यसरी जम्मा हुँदा एकदम है खुसी लाग्छ, मलाई त एकदम खुसी लाग्छ। हाम्रो गुम्बाको लोपेन भइहाले। एकदम बिजी छ है यहाँ खाना। के खाउँ खाउँ है, खाना बेसी भएर, सब्जी बेसी भएर खाना अरे। उहाँहरू है खाना पकाउने सबै हाम्रो यहाँबाट लगेको थियो। एक गाडी त डल्लै थियो होला है, निकै थियो त, 10-15 चाहिँ कति थियो कि। उहाँहरूले कतिजना ताइवानमा बस्नुहुन्छ, कतिजना बेल्जियम, कतिजना युएस, कतिजना सबै ठाउँबाट आउनुभएको थियो, युएस, बेल्जियम, युरोप, अन्त ताइवानबाट। उहाँहरूले गर्दा है पिकनिक भयो योपालि चाहिँ है, एकदम राम्रो भयो। पोहोर साल चाहिँ मेरो दिदीले लगेको थियो है। योपालि चाहिँ म भ्याइनँ, किन भन्दा म तल थिएँ त, बोधगयामा थिएँ, त्यसले गर्दा कहीँ जानु पाइनँ। अन्त योपालि चाहिँ हाम्रो एक लामाले है लानुभयो, एकदम खुसी लाग्यो। हेलो साथीहरू, नमस्ते छ फेरि पनि है। अन्त आज चाहिँ है पिकनिकको भ्लग अपलोड गरौँ भनेको है। अन्त पिकनिकको भ्लग बनाएको छ, तर धेरै म्युजिक लगाएको थिएँ त, त्यसले गर्दा कपिराइट लाग्छ होला भनेर डरले है पुरा म्युट गरेर म चाहिँ अपलोड गरौँ भनेको है, रेकर्ड गरेर। अन्त पहिला पनि है धेरै कपिराइट भएर है मैले थाहा नपाएर पुरा डिलिट गर्नु पठाएको थिएँ है। पहिला के थाहा है, सिकाउनु पनि केही थिएन फर्स्ट फर्स्टमा त है। मैले कति 40-50वटा जस्तो डिलिट गरिसकेँ भिडियो है, कपिराइट लागेर। पछि थाहा हुँदा चाहिँ त्यो चाहिँ है म्युट बनाउँदा पनि हुन्थ्यो रहेछ, अन्त प्राइभेट बनाउँदा पनि हुन्थ्यो रहेछ। अन्त के थाहा है, सबै डिलिट गरिहालेँ। फेरि त्यो कपिराइटको त्यो डिलिट गरेकोले गर्दा होला अहिले पिन पनि आएको छैन है। मोनो भइसक्यो, मोनिटाइज भइसक्यो, तर पिन आएको छैन अहिलेसम्म। त्यहीको समस्याले गर्दा होला है, डिलिट गरेको कारणले गर्दा। त्यसले गर्दा अहिले डर, अहिले चाहिँ म्युजिक भन्दा म चाहिँ डर लाग्ने खालको भएको छ है। म्युजिक भन्दा नि म चाहिँ भिडियो बन्द गरिहाल्ने खालको। अन्त त्यसले गर्दा म्युजिक धेरै लाग्यो। हाम्रो त लगेको थिएन पिकनिकमा है, त्यो बक्सहरू केही पनि, माइकहरू केही लगेको थिएन। अन्त त्यहाँ कता स्कुल, सिलगढी कताको त्यो स्कुलहरू आएको थियो, स्कुल हो कि कलेजहरू है। अन्त यिनीहरूले आम्मामामा म्युजिक, आमा, यसो जमिन थर्काउने खालको, यो हालिने खालको थर्काउँदै थियो है। त्यसले गर्दा म्युट गरेर अहिले बनाउनु पर्छ होला। अन्त आजहरूले मेरो पिकनिकको भ्लग चाहिँ कस्तो लाग्यो, कन्टिन्यू हेरिदिनु होला। आजहरूको पनि म कमेन्ट चेक गर्दै हेर्दैछु। पहिला पनि बनाइहालेको थिएँ, जति कमेन्ट आएको चाहिँ म हेरेको हुन्छै हुन्छ है। अब कोही कोही बेला यहाँबाट कमेन्ट पनि हाइड हुन्छ कि के हो, उता गएको हुँदैन रहेछ कमेन्ट है। त्यहाँ अन्त भिडियो चाहिँ हेरेकै हुन्छ है। हेरेर आज र हिजो 2 दिन चाहिँ फ्री भयो। फेरि भिडियो त्यो मेरो भिडियो छैन त, त्यसले गर्दा भिडियो नभएपछि त कमेन्ट आउँदैन। अनि त्यसले गर्दा हेरेको छैन, हल्का हल्का चाहिँ हेर्दैछु, फोन खाली हुँदा हुँदा साथीहरूको हल्का चाहिँ हेर्दैछु है। अन्त हजुरहरूले पनि कन्टिन्यू हेरिदिनु होला। एक अर्काले साथ सपोर्ट गर्नुपर्छ, हजुरहरूको सपोर्ट हामीले गर्नुपर्छ, हाम्रो सपोर्ट हजुरहरूले गर्नुपर्छ। त्यसले गर्दा यो संसार चल्छ है। एक अर्काले सपोर्टले गर्दा, अन्त त्यसले गर्दा कन्टिन्यू साथ सपोर्ट गरिदिनु होला। त्यही भएर आजको लागि चाहिँ यहीँ एन्ड गर्छु। सबैजनाले बाई बाई, गुड नाइट। फेरि नयाँ भिडियोको साथमा भेटौँला।